सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी आज बाइबल अध्ययनबाट हेर्नेछौँ। यो बाइबल अध्ययन एकदमै चाखलाग्दो हुनेछ सधैँ नै जस्तो। तपाईँले धेरै आशिष पाइरहनु भएको छ, तपाईँले लाइक गर्नुहुँदैछ, कमेन्ट गर्नुहुँदैछ, अरूलाई सेयर गर्नुहुँदैछ। प्रभुले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएको हुनुहुन्छ। प्रियहरू, आज हामी हेर्नेछौँ सगर्म भन्छ यसलाई, न त ठन्डा न त गरम, मन तातो। मन तातो विश्वासी चाहिँ कस्तो हुन्छ भन्ने कुरोलाई हामी हेर्नेछौँ। किनभने यीशुले प्रकाशित वाक्यमा 7वटा मण्डलीलाई पत्री लेख्नुभयो यूहन्नाद्वारा, एसिया माइनरमा भएको 7वटा मण्डलीलाई। अनि ती मण्डलीहरूमध्ये एउटा मण्डली चाहिँ लौदिकिया अथवा लाउडिसिया भन्छ यसलाई, लाउडेसिया। त्यो मण्डलीको अवस्थालाई हामी हेर्नेछौँ। आज धेरैजना हामी विश्वासीको अवस्था त्यस्तै हुन्छ, धेरै मण्डलीको अवस्था सायद त्यस्तै होला। हामी सबै ठिकै छौँ भन्छौँ, राम्रो छौँ भन्छौँ, जागृतिमा छौँ भन्छौँ, तर हामीले यो वचनलाई हामी हेर्नेछौँ। तपाईँले निकाल्नुहोस् मसँग प्रकाशित वाक्य 3 अध्याय त्यसको 15 पददेखि म पढ्दैछु। मलाई तिम्रा कामहरू थाहा छ। यीशुले भन्नुहुन्छ, हे लाउडिसियाका मण्डली, मलाई तिम्रो काम थाहा छ। अर्थात् हामी जे पनि गर्छौँ, हाम्रो हरेक काम चाहिँ प्रभुलाई थाहा हुन्छ। कुनै काम प्रभुबाट लुकेको हुँदैन। एभ्रिथिङ he knows, सबै कुरो उहाँलाई थाहा छ। हामीले गुप्तमा गरेका पापहरू अथवा हामीले देखिने जे पनि पाप भनौँ अथवा जे पनि हामीले कामहरू गर्छौँ, राम्रो काम नराम्रो काम जे पनि हामी गर्दैछौँ, असल कामहरू गर्दैछौँ, प्रभुमा पनि गर्दैछौँ, ती सब कामहरू चाहिँ प्रभुले देखिरहनु भएको छ। कुनै काम उहाँबाट लुकेको छैन भनेर प्रभु भन्नुहुँदैछ। प्रियहरू, यो कुरोलाई हामी याद गरौँ। अब हेर्नुहोस्, मलाई तिम्रा कामहरू थाहा छ, तिमी न त चिसो छौ न तातो। यहाँ मण्डलीको अवस्थालाई हेर्नुहोस्, लौडिसियाको मण्डलीको अवस्था न त चिसो न त तातो, नाइदर हट नर कोल्ड, न त गरम न त ठन्डा। अनि कस्तो अवस्था छ? न त चिसो न तातो, कि चिसो कि तातो भए हुने थियो। या त तिमी चिसो भएको हुन्थ्यो या त तातो भएको हुन्थ्यो। तपाईँलाई थाहा छ, हामी धेरैपल्ट पानी मिक्स गरेर, ठन्डा पानी मिक्स गरेर हामी पिउने गर्छौँ, गरम पानी र ठन्डा पानी। खासमा या त गरमलाई ठन्डा गरेर पिउनु राम्रो या त ठन्डा पिउनु राम्रो। यदि मिक्स गर्यो भने चाहिँ त्यसले चाहिँ अझ सर्दी लगाउँछ भन्छ। त्यो लागि हाम्रो हेल्थको लागि पनि राम्रो हुँदैन। तातो पानीमा चिसो पानी मिसाउनु हुँदैन। अनि त्यो चाहिँ मन तातो हुन्छ। त्यो मन तातो चाहिँ तपाईँको स्वास्थ्यको लागि हानिकारक हो अघि। र म यहाँ के भन्न चाहन्छु, यीशुले भन्नुहुँदै न त तातो न त चिसो तिमी भएको राम्रो हुन्थ्यो र तिमी मन तातो छौ भन्ने कुरो यहाँ प्रभुले भन्नुहुँदैछ। आज हाम्रो विश्वासीको अवस्था, तपाईँको सायद अरू धेरैको अवस्था यस्तै होला प्रियहरू, न त ठन्डा न त गरम, अनि इजी गोइङ भन्छ नि, यता नि ठिक्क उता पनि ठिक्क, ल नि त चल्दैछ नि त जीवन। आत्मिक जीवन चर्च जाँदैछु नि, समय पाउँदाखेरि मैले भजन गाइहाल्छु नि, चर्च गइहाल्छु नि भन्ने जुन चाहिँ हाम्रो मेन्टालिटी छ नि, जुन चाहिँ हाम्रो विचार छ, त्यो विचार चाहिँ यहाँ लौडिसियाको। अनि यहाँ मन तातो भन्ने शब्द जुन चाहिँ भनौँ न, अब यहाँ बुझिन्छ, न त तातो न चिसो भनेको चाहिँ मन तातो, नाइदर हट नर कोल्ड भनेको चाहिँ लुकवर्म, इङ्ग्लिसमा चाहिँ लुकवर्म भन्छ, मन तातो कि। त्यो भनेको चाहिँ त्यसको के कारण, किन चाहिँ परमेश्वरले प्रभुले चाहिँ लौडिसियाको मण्डलीलाई त्यसो भन्नुहुँदैछ? किनभने त्यसमा यहाँ लेखेको छ, न त तातो न चिसो, तर मन तातो भएका हुनाले मेरो मुखबाट म तिमीलाई थुकिदिनेछु। म मेरो मुखबाट तिमीलाई के गर्छु, थुकिदिनेछु। भनेपछि कसैलाई थुक्नु राम्रो लाग्दैन प्रियहरू, नराम्रो लाग्छ। यहाँ प्रभुको यहाँ वचनले भन्दैछ, तिम्रो अवस्था यस्तो छ, न त तातो न चिसो, मन तातो छ। बरु ठन्डा भएको भए, चिसो भएको भए या तातो भएको राम्रो हुने थियो, तर तिम्रो अवस्था त्यस्तो भएको हुनाले म के गर्छु, मेरो मुखबाट तिमीलाई के गर्छु, थुकिदिनेछु भनेर यहाँ भन्नु यो राम्रो शब्द होइन प्रिय। आज हामीले आत्मिक अवस्थालाई यही कुरोमा हामी राखौँ। हाम्रो आत्मिक जीवन कस्तो छ, हाम्रो निम्ति एउटा ठुलो चेतावनी प्रभुले यहाँ दिनुहुँदैछ।
मण्डलीलाई होस् या त व्यक्तिगत विश्वासीलाई होस्। अब यहाँ के हुँदैछ भने उसको मण्डलीको समस्या के थियो, लाउडिसियाको मण्डलीको समस्या के थियो, किन चाहिँ यीशुले त्यसो भन्नुभयो? म धनी छु र मसँग धन सम्पत्ति छन् र मलाई केही कुरोको खाँचो छैन भनी तिमीले भनेका हुनाले। यहाँ समस्या के रहेछ त? घमण्ड। लाउडिसियाको मण्डलीमा चाहिँ के थियो? घमण्ड भन्ने कुरो, प्राइड भन्ने कुरो। म धनी छु, मलाई कुनै कुरोको कमी छैन भन्ने। अघि भनेपछि म धनी छु भन्ने व्यक्तिले कसैमाथि निर्भर हुनु पर्दैन। हामी प्रभुमाथि निर्भर हुने व्यक्ति हो। हामी धनी होस्, हामी आर्थिक अवस्थामा धनी नै होस्, तरै पनि हामी प्रभुमा भर पर्नेहरू, हामी प्रभुमा भरोसा गर्नेहरू, हामी प्रार्थना गर्ने, विश्वास गर्नेहरू। र उनीहरूले के भन्थे? हामी धनी छौँ, हामीलाई कुनै भनेपछि घमण्ड यति साह्रो, हामीलाई कुनै कुराको हामीलाई खाँचो छैन भन्ने उनीहरूको सोच, त्यस्तो मेन्टालिटी थियो। त्यो प्रब्लम त्यहाँ उनीहरूको हेर्नुहोस्। अनि के भन्छ फेरि? र तिमीले दुखी, अभागी, गरिब, अन्धा र नाङ्गो छौ भन्ने तिमीले थाहा नपाएको हुनाले। भनेपछि न मन तातो मात्रै होइन, यो मण्डलीको यहाँ मन तातो किन हुँदैछ? पहिलो कुरो त उनीहरूमा घमण्ड छ। अर्को कुरो उनीहरूले यो कुरो जान्दैनन्, अनदेखी भन्नुहुन्छ नि, अनदेखा गर्नु, त्यो कुरोलाई नेग्लेक्ट गर्नु, लापरवाही गर्नु। उनीहरूको अवस्था चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ के रहेछ अरे? दुखी। खासमा यो मण्डली धेरै दुखी मण्डली हो, दुःखै दुःखले भरेको, अभागी, गरिब, धनी होइन गरिब रहेछ खासमा, अन्धा र नाङ्गो भएको। यहाँ के भन्दैछ भन्ने तिमीलाई थाहा नभएको हुनाले, यो कुरो उनीहरूलाई थाहा छैन। आफ्नो भनौँ न, आफ्नो अवस्था, ओरिजिनल स्टेट भनौँ न, आफ्नो अवस्था उनीहरूलाई थाहा छैन, तर घमण्ड गरिरहेको छ, घमण्ड गरिरहेको छ, म त धनी छु, मलाई कुनै कमीको छैन। तर उसमा उनीहरू आत्मिक जीवनमा धेरै कमजोरी थिए। उनीहरू के थिए यहाँ फेरि म भन्दैछु, दुखी, अभागी, गरिब, अन्धा, नाङ्गो छौ भन्ने तिमीले थाहा नपाएको हुनाले तिमी धनी हुनलाई आगोमा शुद्ध पारेको सुन। हेर्नुहोस् त, धनी त भन्दैछ तर तिमीहरू चाहिँ गरिब छौ। हामी धेरैपल्ट आफैलाई धेरै आत्मिक धनी सम्झिन्छौँ, तर सायद हामी प्रभुले मात्रै त्यो जान्नुहुन्छ हाम्रो अवस्था। सायद हामी धेरै आत्मामा धेरै गरिब छौँ होला, अथवा आत्मामा हामी धेरै कमजोरी छ होला, हामीमा हामीले सोचेको जस्तो हामी छैनौँ होला। धेरैपल्ट हामी सोच्छौँ तर त्यस्तो हामी हुँदैनौँ। यहाँ यीशुले त्यही भन्नुहुँदैछ प्रियहरू, तिमीलाई थाहा नभएको हुनाले, थाहा नै छैन। आज धेरै विश्वासीलाई ऊ कस्तो छ थाहा हुँदैन, म राम्रो छु त भनिराखेको हुन्छ, यो लाउडिसियाको मण्डली जस्तै। तर उसको अवस्था चाहिँ प्रभुलाई थाहा छ, न त गरम न त ठन्डा, मन तातो, लुकवार्म। यो स्टेट, यो अवस्था चाहिँ विश्वासी जीवन देख भयङ्कर नराम्रो अनि भनौँ न दुःखमय, धेरै धेरै शोकमय हो, यो धेरै दुःख लाग्ने कुरो हो प्रियहरू। यसै कारणले तिमीले धनी हुनलाई आगोमा शुद्ध पारेको सुन र तिम्रो त्यही नग्नता शर्म नदेखोस् भनेर तिमीले लाउनलाई सेतो लुगा र तिमीले देख्नलाई तिम्रो आँखामा लाउन भनी गाजल मबाट किन्न म सल्लाह दिन्छु। म तिमीलाई सल्लाह दिँदैछु। प्रभुको आज एडभाइसलाई हामी सुनौँ। हामी आफ्नै भन्छ नि, हितोपदेश 3:5 त्यही भन्छ, आफ्नो समाजको सहारा नलिने, आफ्नै उसमा समाजमा चाहिँ बुद्धिमान नहुनु अरे। हामी धेरैपल्ट धेरै आफूलाई बुद्धिमान सम्झिन्छौँ, धेरैपल्ट हामी धेरै भनौँ हामी घमण्ड गर्छौँ, धेरै धनी छौँ भन्छौँ, म एकदम आत्मिक छु भन्छौँ। तर याद गर्नुहोस्, हरेक कुरोमा हामी प्रभुमा भर पर्नुपर्छ। घमण्ड चाहिँ हुनु हुँदैन। हो, धनी होला, आत्मिक धनी होला, भनौँ न आर्थिक धनी होला, ठिकै छ, तरै पनि त्यसमा हामी घमण्ड चाहिँ गर्न सक्दैनौँ। यिनीहरूले त्यो घमण्ड गरिरहेको छ अनि आफ्नो कमजोरीलाई जान्दैन, आफूमा भएको खामीहरू, आफूमा भएको कमीहरूलाई चाहिँ उनीहरूले थाहा गर्न पाएको छैन। आज सायद हामी यो लौडिसियाको मण्डली जस्तै भएका छौँ। धेरै मण्डलीहरूको अवस्था त्यस्तो होला। यीशुको समयमा यदि प्रेरितहरूको समयमा त्यस्तो अवस्था थियो भने आज अवश्य नै धेरै मण्डलीको अवस्था थियो, धेरै विश्वासीको अवस्था त्यस्तो होला। उहाँ प्रभुले सल्लाह दिनुहुँदैछ, सेतो लुगा किन, अनि भनौँ न आँखामा सुन्दर रात देख्नको निम्ति तिमीले के गरे, बाम भन्छ यसलाई, काजल भन्ने शब्द प्रयोग गरेको छ, त्यो लगाऊ भनेर भनेको छ। तिमीहरूले आँखामा लाउन भने काजल मबाट किन्नलाई म तिमीलाई सल्लाह दिन्छु। प्रभु भन्नुहुन्छ फेरि, मैले तिमीलाई त्यागेको चाहिँ छैन, म तिमीलाई माया गर्छु, म हप्काउँछु, जसलाई म माया गर्छु म उसलाई हप्काउँछु। प्रभुको यो हप्काइ हो। प्रभुले हामीलाई पुरै रीतिले रिजेक्ट गरेको छैन। प्रभुले हामीले मौका दिइरहनु भएको छ। यो प्रकाशित वाक्यमा 7वटा मण्डलीलाई प्रभुले भनौँ न उनीहरूको राम्रो कामलाई, उनीहरूको नराम्रो कामलाई, उनीहरू सल्लाह मसोरा, उनीहरूलाई प्रोत्साहित गर्ने काम प्रभुले गर्नुभएको छ। अनि आज यो वचनद्वारा तपाईँ कहाँ यही आउँदैछ प्रियहरू, म जसलाई माया गर्छु म हप्काउँछु। Whom I love I rebuke. जसलाई म माया गर्छु उसलाई म के गर्छु? हप्काउँछु र चेतावनी दिन्छु, वार्निङ पनि दिन्छु। प्रभुको वार्निङलाई बुझ्ने कोसिस गर्नुहोस्। वचनद्वारा प्रभुको वार्निङ आउँछ। अघि तपाईँलाई प्रभुले वार्निङ दिई चेतावनी दिनुहुँदैछ, यसकारण जोसिलो हौ। आमेन। यदि आज त्यो अवस्थामा छ भने, मनतातो अवस्था छ भने मेरो विश्वासीहरू हामी जोसिलो हौँ र पश्चाताप गरौँ अरे, र पश्चाताप गर भनेर बाइबलले हामीलाई यहाँ भन्दैछ। हेर, म ढोकामा उभिएर घचघचाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र आउनेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। यो one of the very favourite, very famous scripture, बाइबलको यो एकदमै चलाइएको, धेरै प्रसिद्ध, धेरैले जानेको, धेरैले प्रचार गर्ने यो वचन हो। हेर, म द्वारमा ढोकामा उभिएर खटखटाइरहेको छु, घचघचाइरहेको छु, कसैले मेरो आवाज सुन्यो भने म भित्र आउनेछु अनि उसँग भोजन गर्नेछु अनि उसले मसँग के गर्नेछ, भोजन गर्नेछ भनेर बाइबलले हामीलाई भन्दछ। भनेपछि प्रभुले हामीलाई एउटा सल्लाह पनि दिनुहुँदैछ। हामी आफ्नो त्यो द्वार छ, जुन घमण्डको द्वार छ, जुन कुरो हामी भन्नुहुन्छ, जुन अज्ञानतामा हामी बसेका छौँ, हाम्रो जुन चाहिँ आत्मिक अवस्था, हाम्रो स्टेट त्यो हामीलाई थाहा छैन, स्पिरिचुअल स्टेट त्यो हामीले थाहा गरौँ। त्यो चाहिँ प्रभुलाई थाहा छ। आज वचनद्वारा हामीलाई बताए, सायद हामी आफ्नो दृष्टिमा ज्ञानी होला, हाम्रो दृष्टिमा हामी धेरै घमण्डी होला, धेरै धनी होला, ठिकै छ। तपाईँ धनी हुन्छ ठिकै छ, तर त्यसमा हामीले घमण्ड गर्ने केही पनि छैन। र यहाँ धनी त छु भन्छ, तर तिमीहरू चाहिँ के छौ? नाङ्गो गरिब छौ तिमीहरू। तिमीहरू एकदमै घमण्ड गरिरहेको छौ, तर तिमीहरू नाङ्गो छौ भनेर प्रभुले यहाँ लौडिसियाको मण्डलीलाई भन्दछ। यस कारणले आज लौडिसियाको मण्डलीको निम्ति मात्रै होइन, आज प्रत्येक विश्वासीको निम्ति अनि प्रत्येक चर्चको निम्ति यो वचन आउँदैछ। अनि यहाँ के भन्दछ यहाँ तपाईँलाई थाहा छ? अनि जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी मैले पनि जितेर मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। जसको सुन्ने कान छ त्यसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आत्माले मण्डलीहरूलाई, what the Spirit says to the churches, मण्डलीहरूलाई आत्माले के भन्नुहुँदैछ भनेर बाइबलले भन्दैछ। प्रिय, तपाईँलाई थाहा छ, जब 60 एडीमा, 60 शताब्दीमा जब एउटा भुइँचालोले यो सहर नष्ट गरियो, यहाँका मानिसहरू यति घमण्डी थिए, इतिहासले भन्छ उनीहरू रोमको भनौँ न अधीनमा थिए, रोमी साम्राज्यको अधीनमा थिए। तर उनीहरूले त्यो पैसा लिन मना गरे। त्यसलाई बनाउनको निम्ति, त्यसलाई रिकन्स्ट्रक्सनको निम्ति, पुनर्स्थापनाको निम्ति उनीहरूले पैसा हामीलाई चाहिँदैन, हामीमा धेरै पैसा छ, हामी आफै गर्छौँ भन्ने त्यस्तो घमण्ड थियो उनीहरू। र आज त्यो ठाउँका मानिसहरूको त्यस्तो अवस्था भएको हुनाले चर्चमा त छन् त छ, तर त्यो मेन्टालिटी चाहिँ गएको छैन। सायद हामी जुन ब्याकग्राउन्डबाट आउँदैछौँ, सायद कहीँ न कहीँ त्यो ब्याकग्राउन्डको हाम्रो मेन्टालिटी, त्यो आदतले, त्यो विचारले हाम्रो जीवनमा काम गरिरहेको होला। हामीले आफूलाई पूर्ण रीतिले बदलाउनु पर्छ। उनीहरू घमण्ड यही थियो। 60 एडीमा, 60 ख्रिस्टाब्दमा जब भुइँचालोले पुरा सहर नष्ट गरियो, सायद यो मण्डली पनि नष्ट गरियो। त्यति बेला के भन्यो? हामीलाई तपाईँहरूको सहायता चाहिँदैन, हामी पर्याप्त छौँ, हामी एकदम भनौँ न सेल्फ सफिसियन्ट छौँ, हामी एकदम आफै तयार छौँ, हामीलाई तपाईँको सहायताको जरुरत पर्दैन, हामी आफै बनाउँछौँ भन्ने उनीहरूले घमण्ड गरेका थिए। अनि पुरा सहर चाहिँ नष्ट गरिएको थियो। र आज लाउडिसियालाई भनेको वचन सायद कहीँ न कहीँ हामी धेरैजनालाई लागेको हुन सक्छ, सायद लागू हुन्छ।
यस कारणले गर्दा प्रियहरू, हामी मन तातो होइन, ठन्डा पनि होइन, चिसो पनि होइन। प्रभुको इच्छा छैन हामी चिसो भएको। आत्मिक जीवनमा तातो भनेको चाहिँ जागृति, आत्मिक भनौँ न धुनमा रहनु, प्रभुको जोशमा रहनु भनेको तातो, प्रभुको आत्माको वरदानहरूमा रहनु, जागृतिमा रहनु, प्रभुको सेवाको धुनमा रहनु, जोसिलो हुनु भनेको थियो। यसै कारणले गर्दा तपाईँको अवस्था कस्तो छ? आज लौडिसियाको अवस्था राम्रो थिएन, तर आफ्नो दृष्टिमा उनीहरू राम्रो थिए। आज यस कारणले गर्दा म तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु, हामी मन फिराउ पश्चाताप गर भनेर भनेको छ। आज हामी प्रार्थना गरौँ प्रियहरू। म तपाईँहरूको निम्ति सानो प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामी आफ्नो आफ्नो आँखालाई बन्द गर्नेछौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। यो वचन आज हामीले जुन सुनेका छौँ, हेरेका छौँ, लौडिसियाको मण्डलीको जुन अवस्था थियो, मन तातो, न त चिसो न तातो। प्रभु तपाईँलाई मन परेन, तपाईँले भन्नुभयो, म तिमीहरूलाई थुकिदिनेछु। तपाईँले धेरै सल्लाह दिनुभयो, उनीहरूको कमजोरीलाई तपाईँले देखाउनु भयो। सायद आज हामी धेरैजना सायद हामी आत्मिक घमण्ड गरिरहेका होला, सायद हामी आर्थिक घमण्ड गरिरहेका होला। हामी धेरै कमजोरी, हामी धनी त छौँ भन्छौँ, तर सायद हामी दरिद्र छौँ होला। हामी तपाईँमाथि भर परेका छैनौँ। आफ्नै दृष्टिमा हामी सायद ज्ञानी अनि आफ्नै दृष्टिमा हामी घमण्डी भएका छौँ होला। तपाईँ कहाँ आउँदछौँ, हामीलाई क्षमा गर्नुहोस्, हामी पश्चाताप गर्दछौँ प्रभु। अनि हाम्रो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। हामी चिसो हुन चाहँदैनौँ, हामी मन तातो हुन चाहँदैनौँ, तर हामी तातो हुन चाहन्छौँ तपाईँको जोसमा, तपाईँको सेवामा, तपाईँको जागृतिमा प्रभु, आत्मिक वरदानहरूमा प्रभु हामी तातिएको हामी चाहन्छौँ प्रभुजी। नयाँ काम गर्नुहोस् प्रभु, हाम्रो प्रार्थनालाई सुन्नुहोस्। आजको वचनको लागि धन्यवाद चढाउँदै प्रार्थना माग्छु येशूको नाममा, आमेन। प्रियहरू, परमेश्वरले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्। यो च्यानललाई, हेमसागर रसिली अफिसियल युट्युब च्यानललाई तपाईँले लाइक गर्नुहोस्, तपाईँले कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। अरूलाई पनि तपाईँले सेयर गर्नुहोस्, जसद्वारा अरूले पनि तपाईँ चाहिँ आशिष पाउनेछ। म चाहन्छु तपाईँले धेरै धेरै वचनको आशिष पाएको। अरू वचनहरू पनि छ मेरो, झन्डै 500 690वटा सायद वचन भइसक्यो मेरो यो युट्युब च्यानलमा। अनि यो वचनहरूद्वारा तपाईँले धेरै धेरै आशिष पाउनुहोस्। मेरो एउटा किताब छ इङ्ग्लिसमा, Apostle Paul and his Companions, प्रेरित पावल अनि उहाँका सहकर्मीहरू। उहाँमाथि मैले एउटा युनिक किताब लेखेको छु। त्यो किताब एमाजोनमा, संसार कुनै कुनामा तपाईँले किन्न सक्नुहुन्छ, फ्लिपकार्टमा, इन्फोबिम.कममा, अनि तपाईँले यसलाई एमाजोनबाट, तपाईँले गुगल प्लेबाट तपाईँले किन्न सक्नुहुन्छ, notionpress.comबाट किन्न सक्नुहुन्छ। र प्रभुले तपाईँ सबैजनाले धेरै धेरै आशिष दिएका हुन्। सबैलाई जय मसीह। Praise the Lord. प्रभुले आशिष दिए।